नमस्ते सबैजनालाई, धेरै पछि बल्ल भिडियो बनाउन जाँदैछु। आज शनिबार छुट्टीको दिन पारेर हिँडेको, पानी परेर छाता ओढेर हिँड्दैछु। पानी परेर बाहिरको वातावरण हेर्ने हो भने चाहिँ यस्तो छ, यो झाडी झाडी भइसकेको छ यो सडकको दायाँ बायाँतिर भने। पानी परेर सडक पनि चिसो छ, बादल लागेको छ अर्को साइडतिर। एकदमै उराट लाग्दो वातावरण, एकान्त वातावरण भएको छ। तातो खाना है। ओ पानीमा पानीमा रुच्दै रुच्दै आइयो बजारदेखि। अनि कोठामा बस्दा बस्दा चाहिँ अलि बोर भएर दोस्त र म टक्क लाएर बाहिरतिर निस्किँदै हो। वातावरण यति रमाइलो छ, हरियाली, नेपालको जस्तै मौसम छ अहिले। यतिखेर चाहिँ दिउँसोमा चाहिँ गर्मी हुन्छ, यतिखेर अलि साँझ पखतिर चाहिँ
ट्याक्कै 6:30 भयो अहिले। यो टाइममा चाहिँ टक नेपालकै जस्तो मौसम छ, एकदम शीतल, घुम्नलाई चाहिँ आनन्द आउँछ।
शीतल,
नभए दिउँसोतिर चाहिँ एकदमै गर्मी छ,
अत्याधिक गर्मी, मुदोई छ अहिले, मुदोई।
मुदोइराछ खक्चङ्गे हो।
बाटोहरूमा कोरिया र नेपालमा केही भिन्नता छ त? उही त हो नि, बाटो उयो, पिच उयो होइन, ढुङ्गाहरू उयो हुन्, बिजुलीको खम्बा उयो, छेउछाउमा हुने झाडीहरू उस्तै हो, हावा चल्ने उस्तै हो।
धेरै
गाडीले कहाँ हानिदिएको भए फेरि। अब यत्रो बाटो छ, अब कोरिया भन्ने मात्रै हो। गाउँतिर त कोरिया भने पनि कोरिया जस्तो हुँदैन क्या। हामी त एकदम गाउँमा काम गर्ने आएर सहरमा काम गर्नु पाइँदैन।
काम गर्नु जाऊँ क्या भित्र यार, जाउँ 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 जस्तो लाग्यो।
हाम्रो कम्पनी यो भित्र है, जाउँला नि दोस्त, अब भोलि अब के छ र, ठिक छ ठिक छ भन्दै जाने त हो नि।
ठिक छ ठिक छ,
मकै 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 छ यहाँ। यति धेरै मकै कहिले भुटेर खाइसक्ने यो त है।
कस्तो दामी लाग्यो यार मलाई पनि।
पुरै एउटा सग्लै एरिया नै मकैको छ यहाँ फेरि। अनि यहाँ हेरौँ अर्को फेरि दोस्त, भनिदिनु त यो के हो?
यो चाहिँ मानुल लसुन
मानुल लसुन। यो एउटै रङको देखिने सबै यहाँदेखि ऊ पर कता हो कता अझै घुमेर उतापट्टिसम्म छ लसुनै लसुन।
जति देख्यो त्यति फेरि उतापट्टि
यत्रो लसुन कहिले खाएर सक्नु यार।
कस्तो यार लसुन।
ए धेरै आफन्तलाई बाँडेर पनि सकिँदैन त यति धेरै त है।
त्यहाँ जाउँ है दोस्त।
त्यहाँ जाउँ ल, उता त्यो साइडमा यो एरियामा जानुपर्छ दोस्त।
कोरियाको जिन्दगी यति रमाइलो छ कि यहाँ सब चिज छ क्या, यति छैन यहाँ त्यो चिज हो। अब के भन्ने, यहाँ चाहिँ काम गरेको गरे विरक्त लाग्दो जिन्दगी छ।
घर काम बिहान उठेर 7 बजेदेखि बेलुका घाम अस्ताएपछि उहीँ कम्पनीमै खाएर, बिहान कम्पनीमै खान जाने, बेलुका पनि कम्पनीमै खाएर आएर एकैचोटि सुत्ने बेलासम्म चाहिँ दिउँसोको लाइफ भनेको पुरै कम्पनी लाइफ, अनि आफ्नो प्राइभेट लाइफ छैन।
थाहै हुँदैन कम्पनी लाइफ। अनि एउटा चाहिँ यहाँ के मन पर्दैन भनेपछि यहाँको चाहिँ बुढो कता हो बुढी कता हो, परिवार कहाँ छ, केही मतलब वास्ता केही छैन क्या, अस्त व्यस्त पुरै।
छैन छैन। अनि त्यहाँबाट
यो चाहिँ मलाई एकदम मन नपरेको कुरा।
बिहा गर्न पर्यो भने पनि अब यहाँको जग्गा जमिन यति महँगो, यहाँको घर अपार्ट किन्न पनि महँगो। अब आफ्नो घर छैन भने अब बाआमाको घरमा लगेर चाहिँ नयाँ दुलही भित्राउने कुरा चाहिँ यहाँको संस्कारले अलिकति यो चाहिँ अलिकति गरी खान सकेन भन्ने नजरले हेर्ने भएर चाहिँ धेरैले चाहिँ कोरियनहरू केटा होस् केटी होस् यहाँ बिहा गरेको हुँदैन।
नदिँदो रहेछ।
नर्मली हाम्रो कम्पनीमा पनि सबै 35 वर्ष 44 वर्ष, 44 वर्षमा गर्लफ्रेन्ड खोज्दै हुनेहरू पनि छन् यहाँ हाम्रो कम्पनीमै पनि।
बिहे नगरेका छोरीहरू
बिहा नगरेकोहरू कति हुन्छ क्या अब यहाँ। त्यही भएर यिनीहरूको कोरियामा चाहिँ सन्तान उत्पादन पनि अहिले नभएर अब अरू सबै कुरा उत्पादन गर्यो कोरियाले, अब सामान उत्पादन गर्यो, लसुन मकै उत्पादन गर्यो, सन्तान उत्पादन गर्न नसकेर चाहिँ अहिले घट्दो दरमा चाहिँ छ अरे कि जनसङ्ख्या वृद्धि दर।
हजुर। अलि
अनि हामीले हेर्ने भने पनि देखिन्छ नि त, बाहिरतिर सबै बुढाबुढीहरू मात्रै के काम गरिरहेको होइन, बजारतिर त्यहाँ निस्किँदा पनि सबै बुढाबुढीहरू मात्रै।
यस्तो युथहरू चाहिँ देखिँदैन,
अहिलेको युथहरूले त्यही पनि पहिलाको यिनीहरूले जस्तो पुरानो कोरियनहरूले जस्तो खटिएर काम गर्न सक्दैन, राम्रो काम चाहियो तिनीहरूलाई, रमाइलो मोज मस्ती, अब धनी बाउको छोराछोरीहरू त्यति गर्ने भएर
नाइट लाइफतिर बिताउने खालको।
अहिले चाहिँ कोरिया चाहिँ सबै विदेशीले चलाएको भन्दा पनि हुन्छ। पछि पछि यिनीहरूको अर्थतन्त्र पनि अहिले जस्तो छ त्यस्तै चाहिँ नरहन पनि सक्छ होला।
के परेको सल्लाह भने
टक्क सल्लाहको रुख है, नेपालकै सल्लाह जस्तो छ नि, के फरक छ र, उस्तै हो पात। यसलाई अब बारी भन्ने कि जङ्गल भन्ने, यहाँदेखि लिएर यसरी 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 यो सब मकै वहीँसम्म एउटै जग्गा, आत्तिन आउँदैन त। अनि कोरियनहरू चाहिँ यसरी टक्क भित्रपट्टि दोस्त हेरेर आउनुभयो, एकदमै एकान्त रोज्छ कि यिनीहरूले घरहरू चाहिँ एकान्तमा। यो बारेको हो, यो यतापट्टि यो बारेको, बाहिरबाट चाहिँ बारेर चाहिँ केही नदेखिने बनाएको, यहाँ मुनिपट्टि चाहिँ घर छ। यिनीहरू चाहिँ नेचर प्रेमी हुन्छ,
कस्तो यार,
गाउँमा बढी बस्न रुचाउँछ यिनीहरू। गाउँमा घर छ भन्ने हुन्छ यिनीहरू, ओ खतरा रहेछ, धनी रहेछ भन्छ। कोरियाको बाटोमा हिलो भएर दोस्त यार हिलै भयो है। कोरियामा केटाहरूले चाहिँ भन्छन् क्या, के भन्छन् भन्दाखेरि कोरियामा जता नि पिच हुन्छ बाटो, कहीँ देखाएको छैन, कच्ची बाटो हुन्छ नि।
तर हामी त देख्यौँ है।
हामीले त देखायौँ, अब तिमीहरूले किन देख्दैनौ, आँखा छैन कि किन। र यसरी यसो घर वरपरको वातावरण घुमेर होस्टेलमै आइयो, भिडियो समाप्त भयो।